यतिखेर हाम्रो बीचमा राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं हुनुहुन्छ। दुर्गा प्रसाईंजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते नमस्ते।
पार्टीका महामन्त्री राप्रपाका धवल शमशेर जबरासँग मिलेर राप्रपा विभाजनमा जुट्नु भएको छ भन्ने आरोप छ तपाईँमाथि, हो?
मलाई त थाहा छैन, मलाई अर्काको पार्टी किन फुटाउनु परेर?
होइन, तपाईँले त्यो प्रयास गर्दै हुनुहुन्छ अरे राप्रपाबाट। अब हाम्रो राजेन्द्र लिङ्गदेनजीबाट चाहिँ राप्रपा अगाडि बढ्न सकेन, अब नयाँ सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने यहाँको चासो रह्यो भन्ने छ, हो?
होइन, मलाई यो पार्टीहरूसँग इन्ट्रेस्टै छैन,
तपाईँले त्यहाँ लाग्नु भएको छैन, धवलजीहरूलाई चाहिँ सपोर्ट गर्नु भएको छैन यहाँले?
मैले केही गरेको छैन, मलाई गर्नु नै छैन, किन गर्नु र?
होइन, अहिलेको अवस्थामा पार्टी त कमजोर हुँदै गयो नि त, राज संस्था फर्काउने पार्टी राप्रपा।
होइन, पार्टीहरू त अब यस्तै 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 पार्टीहरू सबै यस्तै हुन्छन्, जीर्ण हुन्छन्, नयाँ हुन् पुराना हुन्। तपाईँले पार्टीबाट आश नगर्नुहोस्, किनभने देशको मुद्दा एकातिर छ, गरिबी एकातिर छ, सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दा एकातिर छ, है, युवाहरू विदेश पलायनको यात्रा रोकिँदैन, होइन। अब तपाईँको चाहिँ नि जसरी विदेशबाट चाहिँ रेमिटेन्स पठाउँछन् त्यसरी नै रेमिटेन्स भारत जान्छ, अनि पढ्नलाई बाहिर जान्छ, होइन। त्यसले गर्दाखेरि देशको मेन मुद्दा भनेको आर्थिक मुद्दा हो, होइन, राजनीतिक मुद्दा भन्दा पनि आर्थिक मुद्दा हो।
हो।
त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने कुनै पनि राजनीतिक दलसँग, कुनै पनि नयाँ हुन् पुराना हुन्, है, नयाँ पुराना सबै कुनै पनि दलसँग कुनै पनि आर्थिक एजेन्डा छैन। र सर्वहारा वर्ग भुइँ मान्छे, लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा परेका ब्याङ्कबाट यी मान्छेको र फुटपाथमा जो गरिब छ त्यसको कोही हुँदैन, त्यसको सरकार हुनुपर्ने। आज त्यसको सरकार बन्न सकेन। तपाईँले फुटबलको घटना हेर्नुभयो होला, होइन, ती बच्चाहरू रोको, बुवा आउनु न आमालाई थिचेर राखेको छ, थिचेर मार्न आँटे, घर भट्कायो, भरे राति हामी कहाँ बस्नु कहाँ सुत्नु भनेर एउटा बच्चा हृदय विदारक जुन कहानी छ, यो त यस्तो चिजहरू अमेरिकाको चाहिँ फिल्मको निर्देशकले भेट्टायो भने ओस्कार पुरस्कार थाप्छ कथा बनाएर, है।
होइन, अहिलेको सरकारले पनि जनताको पक्षमा काम गर्न सकेन।
यस्ता घटनाहरू हिजो
अहिलेको सरकार त्यो सुशासनतर्फ छैन।
होइन, अहिलेको सरकारको देखि जानुभयो भने तपाईँले के बुझ्नुहोस् भने गरिबलाई खेद्ने होइन क्या, गरिबी खेद्ने हो, गरिब मान्छेलाई खेद्ने होइन, गरिबी भगाउने हो, त्यो हुनुपर्थ्यो। तर त्यसको सट्टामा के भयो भने अब भेटाउँदैछन् अहिले चुपचाप घन्टी छाप, होइन, मैले त चुनावमा नजाऊ भनेको। अहिले गाउँमा मान्छे केही बिक्दैन, मान्छे छैन गाउँमा, एउटा फुटपाथमा आएर मकैको घोघो बेचेर खान्छु नि पेट पाल्छु भन्दाखेरि आज त मान्छेले पेट पाल्छु भन्न पाएन। के ती चेलीहरूले अब के आफ्नो शरीर बेचेर भात खानुपर्ने हो नेपालमा? त्यो शरीर किनिदिने मान्छे पनि आउँदैन अब नेपालमा। स्थिति त त्यो हो नि।
होइन, अहिलेको अवस्थामा अब सरकारका मन्त्रीहरूको कुरा गर्ने हो भने जेनजी आन्दोलनपछि मात्रै पनि दीपक भट्ट साझेदार रहेका दुई कम्पनीमा गुरुङको 50 लाखको सेयरदेखि लिएर होइन विभिन्न कारोबारमा सम्पत्तिहरूदेखि लिएर धेरै रहेछ नि त।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि,
यो देशमा सफा मान्छे, सफा नियतको मान्छे नै छैन दुर्गा प्रसाईंजी।
रासप एकछिन रासपामा कुन चाहिँ अर्को चन्द्रलोकबाट आएको मान्छे हुन्, स्वर्णिम वाग्ले अर्थमन्त्री, तपाईँको चाहिँ नि बालेनजी प्रधानमन्त्री, गृहमन्त्री सुदन गुरुङको त देखिहाल्नुभयो, अब जम्मैको आउँछ। रवि लामिछानेजीकै हेर्नुहोस्, भयभरको सहकारीको, उहाँले नै भन्नुभएको होइन हिजो चुनावमा डोजर चल्दाखेरि छाती छाप्न जान्छु भनेको, त्यो सुनार थियो नि खगेन्द्र गाई काटेर खाने सांसद, उसले भनेको होइन, के गरेको यो, यिनलाई लाज शरम घिन छैन, यिनको हैसियत के हो,
होइन, सम्पत्ति विवरण सार्वजनिक भएपछि होइन धेरै सम्पत्ति रहेछ नि त मन्त्रीहरूसँग।
यिनको के सम्पत्ति छ? रवि लामिछानेको के सम्पत्ति थियो, बालनको के सम्पत्ति थियो? त्यो गाउँको 9 बिघा जग्गा, त्यो महतरी, त्यो तल गाउँको त्यो के को सम्पत्ति हो? यिनीहरूको सम्पत्तिले के हुन्छ? त्यो सुदन गुरुङको के सम्पत्ति हो?
तर सुदन गुरुङको त धेरै सम्पत्ति रहेछ नि त।
शिक्षा मन्त्रीले देखाए सम्पत्ति, एकछिन, शिक्षा मन्त्रीले सम्पत्ति देखाए, तपाईँले बुझ्नुभयो होइन, 25 करोडको सम्पत्ति जता अरे शिक्षा मन्त्रीको बुवा राष्ट्र ब्याङ्कको साधारण जागिरी, कहाँबाट आयो त्यत्रो सम्पत्ति? अनि तपाईँले बुझ्नु न, सम्पत्तिको कुरा छोडिदिनु, सम्पत्तिको कुरा ठुलो कुरो होइन।
होइन, सम्पत्ति कमाउनु त पाइयो नि त, होइन, पारदर्शी हुनु पर्यो।
होइन, कमाए एकछिन एकछिन, हामीले पनि कमाएको छ भने ऋण धन छ, सबै कुरा हुन्छ, कमाइन्छ, सम्पत्तिमा ठुलो कुरो होइन, कुरा मुद्दामा हो। हेर्नुहोस् त आज वीरगन्जको हालत हेर्नुहोस्, बुटवलको हालत हेर्नुहोस्, सडक सिमानामा बस्ने, बोर्डरमा बस्ने मान्छेले परतिर चिनी 30 रुपियाँमा पाउँछ, यतापट्टि ल्याउँदाखेरि 100 रुपियाँमा बेच्न पाइन्छ, यसो 40-50 रुपियाँ यसो नाफा आउँथ्यो र पेट पालेको थिए चेलीबेटीहरूले, त्यहाँ दाजुभाइहरूले।
हो।
अब के ती शरीर बेच्न जाउन् कि डाका गर्न जाउन्, चोर्न जाउन्?
यही हो गरिबको सरकार। गरिबको चमेली बोलिदिने कोही छैन। को बोल्ने? दुर्गा प्रसाईं बोल्छ। यस्तो पनि हुन्छ?
भन्सारमा कडाइ गर्यो यो सरकारले होइन?
के भन्सारमा कराइ गरेको? तपाईँलाई म एउटा कुरा भन्छु, 16 परिवार जो तस्करहरू छन् र 10 परिवार बिचौलिया छन्, त्यसलाई पक्रेर पहिला कारवाही गर न, पैसा यहीँबाट निस्किन्छ।
को को 16 परिवार?
बिजुलीको पैसा उठायो पवन गोल्यानसँग लगायत पशुपति मुरारका भन्नेहरूसँग। त्यो पशुपति मुरारका भन्ने कुमारी ब्याङ्कको एउटा डाइरेक्टर छ, साह्रो भयभरको चाहिँ नि सेयरहरू गरेर गरिरहेछ। नक्कली सेयरहरू सबै डुबेका कम्पनीको आइपिओ जारी गरेर त्यो पवन गुल्यान, पशुपति मुरारका, विष्णु अग्रवाल, यी सबै राकेश अग्रवाल, यिनीहरूलाई पक्रिनु पर्दैन?
कानुनी दायरामा ल्याउँछौँ भनेको छ नि त सरकारले होइन? सबैलाई कानुनी दायरामा ल्याउँछौँ, गलत काम गर्नेहरूलाई भनेको छ नि त होइन?
कहिले ल्याउँछ कानुन? कानुनी दायरामा ल्याउने मान्छे आफै फसिसके, के को कानुनी दायरा? यी सबैको काहीँ न काहीँ कनेक्सन छ। त्यो कनेक्सन म ल्याइदिँदैछु 2-4 दिन पछाडि, नआत्तिनुहोस् न।
ए भनेपछि गृहमन्त्री सुदन गुरुङ पनि कनेक्सनमै छन् होइन बिचौलियाको?
तपाईँले के बुझ्नुहोस् नि, कुन चाहिँ गौतले नुहाएको मान्छे कोही छ यहाँ, दुधले नुहाएको? हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। मैले भने नि, मलाई गाली गर्ने त्यहाँ अमेरिकादेखि कोही ब्युटी पार्लरमा काम गर्ने लड्कीहरू गाली गर्छन्, दुर्गा प्रसाईले यो भएन, ए दुर्गे बोल्न देऊ न भन्ने छन् त्यहाँ। अब के भन्छन्? सम्पत्ति कमाउनु नराम्रो होइन, कमाउनु पर्छ होइन, तर देख्नुभयो बाटो, बाटो देख्नुभयो होइन? मैले दीपक भट्टलाई पहिलोचोटि भिरकुटी मण्डपमा फागुन 7 गते 80 साल फागुन 7 ए 80 साल फागुन 1 गते भिरकुटी मण्डपमा बिचौलियाहरू भनेर देखाएको होइन? आज उही मान्छेसँग कनेक्सन रहेछ त, 80 साल फागुन 1 गते देखाएको। अनि राजीनामा दिनु पर्दैन? अनि कि पक्रिने? अब दुर्गा प्रसाईले यो बोल्यो भनेर पुलिस छँदैछन्, पक्रिन पठाइदिने?
होइन, आरोपका आधारमा तथ्य प्रमाण नभइकन त पक्राउ त पर्ने कुरै भएन होइन दुर्गा प्रसाईजी।
होइन होइन होइन, यो मन्त्रीमण्डलले नैतिकताको, यहाँ सुन्नुहोस् न, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ यिनले सबैले।
तर एउटा कुरा के छ भने नि,
जो जनताको सरकार हो भनेदेखि होइन, अब अमेरिकाले बनाएको सरकार हो भने त नगर्दा पनि हुन्छ। यो सरकारै अमेरिकाले बनाएको सरकार हो, अमेरिकाको सरकार हो।
होइन, तर हरेक व्यक्तिका विषयमा एउटा न एउटा चाहिँ कुरा बाहिर आइरहेको छ होइन। बिचौलियासँगको साँठगाँठहरूदेखि लिएर होइन, सम्पत्तिहरूदेखि लिएर विभिन्न आरोपहरूमा डुबिरहेछ क्या सरकार पनि होइन। तर अहिले पछिल्लो समय चाहिँ बजारमा यहाँको महँगी होइन, पेट्रोलियम पदार्थको भाउ होइन,
बजारमा त अब तपाईँको अहिले बोल्नु हुँदैन, उहाँ हर्मुजमा लडाइँ भयो भन्न थाले जम्मै नेपाली नि। फेरि एल्गोरिदम हेर्नुहोस्, फाँसीवाद भनेको के हो? फाँसीवाद भनेको खरीको बोटमा लगेर उहिले राणाहरूले झुन्ड्याउँथे नि, त्यो पर्दैन क्या। अब सडकमा लगेर मान्छे मार्नु पर्दैन। एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद ल्याएको छ यहाँ। बोल्नु हुँदैन, बोल्यो भने आमा चकारी, बाउ चकारी, चिचिन्डो यस्तो गाली गरेको छ कि अब त्यस्तो पढा यिनीहरूले कम्प्युटरमै फिटिङ गरेको हो कि है कि कम्प्युटरमै सेट गरेर एआई प्रयोग गरेर गाली गर्न लगाएको कि नभए साँच्चै मान्छेले हो भने यस्तो गाली गर्दैन। हामी पनि गाली यसरी गर्दैनौँ। मैले त आजसम्म कसैलाई गाली गर्दिनँ, त्यसरी गाली गरेर सिधा ठेट बाटोमा भन्छु होइन, अहिले बोलेको कुरा हो। तर अर्कालाई सिनी खाने, रानीको छोरो, रन्डीको छोरो, रन्डीको मान के भनेको यो? अनि त्यहाँबाट चाहिँ नि यसरी देश चल्छ होइन?
यस्ता गलत शब्दहरू चाहिँ प्रयोग भएका छन् सञ्जालमा।
रवि लामिछानेका समर्थकहरू, बालेनका समर्थकहरूले नि यसरी चलाउँछन् देश।
होइन, देशमा चाहिँ सुशासन आउँदैन भने देशमा चाहिँ अब गरिबीको चाहिँ दिन अन्त्य हुँदैन होइन देशमा।
यही हो सुशासन। सोसियल मिडिया एकछिन पुलिस बाटोमा कुदाएर सुशासन आउँछ? पुलिस बाटोमा कुदाएर सुशासन आउँछ? भन्नुहोस् त तपाईँ। अनि भयभरको गाली गर्ने सोसियल मिडियामा, अनि त्यहाँबाट चाहिँ बोल्न नहुने। त्यो विद्यादेवी भण्डारी त्यसैको भए पनि राष्ट्रपति हुन् नि, महिला हुन् नि। ए राणी भनेको छ, रन्नी भनेको छ, बेचिया भनेको छ, के भनेको छ विद्या भण्डारी? बालेनजीको आमा छैनन्, बालेनजीको श्रीमती छैनन्, हाम्रो सुदनजीको आमा छैनन्, रविजीको आमा छैनन्, श्रीमती छैनन्।
होइन, यो गाली गलौज गर्नेहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ होइन, कारवाही गर्नुपर्छ, त्यो ढिलो चाँडो चाहिँ आउँछन् होइन।
यो के गरेको यो?
तर अब यो देश बन्नुपर्ने कुरामा चाहिँ यो कहाँनिर के बिग्रिरहेको छ, तपाईँहरूको अभियानले के गर्दैछ?
यो तरिकाले देश बन्छ होइन? भट्काएर देश बन्छ। सरकार भनेको सबैको गार्जेन हो। जो गरिबको जग्गा छैन सरकारी जग्गामा गएर बस्छ, त्यसको अधिकार हो। नेपाल हो, नेपाल सबैको सम्पत्ति, सबैको साझा फुलबारी हो। हिजो पृथ्वीनारायण शाहले के भनेको थियो? यो 4 जात 36 वर्णको फुलबारी सबैलाई चेतना होस् भनेको थियो। यस्तै हो। गरिबको त छैन भनेर लखेटिहाल्नुपर्ने, जो गरिबको छैन त्यसलाई त व्यवस्था पो गर्नुपर्छ सरकारले। यस्तो पनि हुन्छ।
त्यसैलाई तपाईँले ऊ भन्नुभएको विकास, तपाईँको अहिले काठमाडौँबाट चाहिँ नि हिँड्नु पऱ्यो भने बिर्तामोड झापा जानलाई सोच्नुपर्छ, 36 घन्टा लाग्छ। अनि ल ठिक छ, त्यो त पुरानो राजनीतिक दलले गरेनन् अरे, नयाँले गरेको यही हो।
होइन, नयाँको त धेरै दिन भएको छैन, चैत 13 गते क्याबिनेट विस्तार भएको छ होइन, केही कामहरू भइरहेका छन्, केही पक्राउ परेका छन्।
होइन, के मर्निङ अफ the day कि यहाँ सुन्नु न, म यहाँ सुन्नु न, उदाउँदो सूर्यले आज दिन कस्तो छ भनेर देखाउँछ, के इङ्ग्लिसमा भन्छ, के अफ the day के भन्छ,
Morning show of the day.
हो मर्निङ सो अफ the day भन्छ नि, त्यही देखिसकियो। देख्नु भएन अस्ति के मन्त्रीको देख्नुभयो, अर्को मन्त्रीको देख्नुभयो। तपाईँले एउटा कुरो के बुझ्नुभयो तपाईँलाई थाहा छ? आज मैले उहाँ नर्स नपाएर अहिले ऊ इन्डियाबाट अप्लाई गरिरहेको छु नर्स, यहाँ नेपालमा नर्स नपाएर, डक्टर नपाएर अहिले इन्डियाबाट डक्टर ल्याउनु पर्ने। तिनीहरूले यो कुरो सोचेको छ? किसानको कुरा गर्छन्, मही खाने कुरा गर्छन्। किसानको 9 अरब रुपियाँ तिर्न बाँकी रहेछ। इलामका किसानको दुध ल्याएको पैसा नेपाल सरकारले दिएको छैन, त्यो दुधको पैसा दिनु पर्दैन। किसानका गाई अहिले तपाईँको तिनीहरूले पाल्न नसकेर, दाना खुवाउन नसकेर जङ्गलमा छोडेका छन् किसानले। दुध दुहुनु बिक्दैन, दुध दोहोर सरकारलाई डिटिसीलाई पठायो पैसा तिर्दैन। अनि किन किसानले किसानको कुरा गर्छ? अनि त्यहाँबाट के गरेर छ तपाईँको भन्दाखेरि आजै पासपोर्ट, आजै श्रम स्वीकृति मिल्ने भएदेखि हवाईजहाज घर घरमा पुर्याएर मान्छे लोड गरेर पठाइदिइहाल्यो। अब त्यो कुरो भन्दा पनि नि अहिलेको अहिले त कहाँ हुन्छ त, विदेश जानै पर्छ नि भन्छन् यिनीहरूका समर्थकहरू। अनि यस्तो एल्गोरिदम प्रयोग गरेर फाँसीवाद ल्याउने, यो फाँसीवाद होइन। म एउटा कुरा के भन्छु भने हिजो बालनजीलाई भन्छु, प्रधानमन्त्री हुनुहुन्छ तपाईँ, तपाईँको छोरी तपाईँले चट्ट समातेर हिँडेको फोटो र त्यो बुटवलमा रोका बच्चाहरूलाई तुलना गर्नुहोस्। म प्रधानमन्त्री भएको थिएँ भनेदेखि नि म तिनीहरूलाई सरक्क गरेर घर बनाएर व्यवस्था गर्थेँ मेरो आफ्नो पैसाबाट। छ अलिकति दिल मन छ, यस्तो पनि हुन्छ। कसैका ठेला गाडा चाहिँ नि डोजरले उठाएको छ, कसैको चाहिँ नि स्काभेटरले त्यो ठेला गाडा चाहिँ नि बिचरा गरिबको फुटपाथबाट सामान बोकेर लगाएको छ, बुटवलमा त्यो दोकानभित्र पसेर चाहिँ नि लुटेर लगाएको छ सामान। पुलिसले त्यस्तो गर्छन्, नगर प्रहरीले त्यस्तो गर्छन्। कसैको घरभित्र पस्दा पनि त्यहाँको वार्ड अध्यक्ष राखेर, सरकारको मान्छे राखेर, मान्छे नहुँदा सरजीवन मुचुल्का उठाएर सामान बरामद गरिन्छ। आज हिसाब किताब भयो। यो के हो? यो फाँसीवाद होइन। नेपालीको सरकार थियो भने यो हुँदैन थियो। यो अमेरिकाको सरकार हो। आज अमेरिकाको दक्ष विदेश मन्त्री आउँदै हुनुहुन्छ एसपीबीको लागि, बालनजीलाई निम्तो दिन। दक्षिण एसियाको तपाईँको सिआइएको
होइन, एसपीबी पारित त हुँदैन, एसपीबी पारितको लागि त यहाँ विरोध भइरहेको छ, जनताले चाहिँ एसपीबी पारित हुनुहुन्न भनेर लागिरहेका छन् होइन।
एसपीबी पास, अरे एसपीबी पास गर्दिनँ भनेर शेरबहादुर देउपाले जुन क्याबिनेटबाट नगर्ने निर्णय गरेको थियो नि, त्यसरी निर्णय गरौँ त, गरौँ न।
होइन, जनताले मान्दैन नि त एसपीबी।
आज दक्षिण एसियाको तपाईँलाई बुझ्नु होला, अर्को परराष्ट्र सहायक मन्त्री र दक्षिण एसियाको सिआइएको चिफ आउँदैछन्। अब त खुल्ला आउन थाल्छ, खुल्ला अमेरिकाले चलाएको छ त। अब के खोज्नुहुन्छ तपाईँहरू? सिंहदरबार सिआइएको कब्जामा छ, बुझ्नुभयो? यो कुरा कसैले बोल्छ? सबै मर्न डराउने।
होइन, जनताले मत दिएर होइन, ब्यालेटमा चाहिँ जनताले नै मत हालेर चाहिँ सरकार बनायो हो नि त होइन, जनताको मत हो नि त, यो त दुईटै नजिकको सरकार हो।
अब अहिले फेरि अहिले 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 तुरुन्तै मत गराइहालौँ त के हुन्छ? थाहा पायो त को मान्छे खुसी छ बाटोमा? अब व्यापार व्यवसाय बढ्छ, किन व्यापार लिन्छ? हिजो हो वीरगन्जमा 1200वटा घर तोडियो, त्यहाँ पसल थिए।
होइन, फुटपाथ व्यवस्थापन गर्नुपर्छ, सडक फराकिलो बनाउनु पर्छ होइन।
फुटपाथमा एकछिन फुटपाथ, एकछिन फुटपाथ व्यवस्थापन, तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, व्यवस्थापन गर्नु पर्यो।
सरकारले एउटा नीति चाहिँ लिनुपर्छ कि अब गरिबलाई चाहिँ दौडाउने होइन, होइन, गरिबलाई दौडाउने होइन, गरिबको व्यवस्थापन पनि गर्नुपर्छ।
त्यहाँ लघुवित्तको लगानी होला, सहकारीको लगानी होला, ब्याङ्कको लगानी होला। ब्याङ्क भनेको जनताको पैसा हो। अब गयो त त्यो त, अब तिनीहरूले किस्ता कसरी तिर्छन्? ती घरमा लगानी भएको ब्याङ्कको कसले क्षतिपूर्ति बिहोर्छ? अब डुब्ने ब्याङ्क होइन। अनि मान्छेले पैसा लिएर अनि घर भत्काउनलाई चाहिँ ब्याङ्कबाट ऋण लिन्छ। अहिले तपाईँलाई म भन्छु, सम्पूर्ण नेपालीहरू पर्ख हेर, एक वर्ष लगानी गर्यौ, ब्याङ्कबाट ऋण लिएर लगानी गर्यौ भने डुब्छौ। यो कुरा बुझ्नुहोस्।
हस्,
र सबैभन्दा पहिला 16 जना मारवाडी, जो मैले अम्ल्याका मारवाडी र 10 जना बिचौलिया छन्, यिनलाई नेपाली बिचौलिया छन्, यिनलाई कानुनको कठरा घरमा ल्याऊ, बिजुलीको पैसा उठाऊ, ट्याक्स उठाऊ, एनसिएल घोटालाको कारबाही हेर, सबै कुरा हेर त पहिला।
हस् दुर्गा प्रसाईजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्ते।